नेपाल फर्किएका छन् अभिनेता समिर भट्ट। चलचित्र बलिदानको प्रदर्शनपछि अभिनयलाई अझ निखार्न भारतको मुम्बई पुगेका समिर भट्ट अहिले भने नेपाल आइपुगेका छन्। मुम्बईमा आफ्नी आमा र भाइसँग बस्दै अभिनय प्रशिक्षण लिइरहेका समीरले अब भने आफ्नो नयाँ फिल्मको तयारी सुरु गर्ने भएका छन्। नेपाल आएसँगै उनी सिधै जुट्ने भएका छन् फिल्म बाह्र गाउँ 2 को काममा। प्राप्त जानकारी अनुसार आउँदो चैत्र महिनाको अन्तिम सातादेखि नै फिल्मको सुटिङ सुरु गर्ने तयारी भइरहेको छ। तर त्यसअघि नै नेपालमा गर्नुपर्ने केही आन्तरिक तयारी, मिटिङ र प्रोडक्सन सम्बन्धी कामहरू भएकाले समिर भट्ट हतारमै नेपाल आएका हुन्। विराज फिल्म प्रोडक्सनको ब्यानरबाट निर्माण हुन लागिरहेको चलचित्र बाह्र गाउँ 2 को अहिले गीत तयार गर्ने, कलाकार छनौट गर्ने र लोकेसन हन्टिङ गर्ने काम तीव्र रूपमा चलिरहेको छ। उता समीरका पिता चर्चित अभिनेता तथा निर्माता विराज भट्ट पनि यो फिल्मलाई उच्च स्तरको बनाउन कुनै कसुर बाँकी नराख्ने तयारीमा छन्। आफूले अभिनय गरिरहेको फिल्म राम नाम सत्यको रिलिज सकिए लगत्तै उनी पनि बाह्र गाउँ 2 को सुटिङको तयारीमा पूर्ण रूपमा जुट्ने बताइएको छ। अहिलेसम्म भने बाह्र गाउँ 2 मा विराज भट्ट र समिर भट्ट बाहेक अरू कुन कुन कलाकारहरूको इन्ट्री हुने हो भन्ने कुरा गोप्य राखिएको छ। यही कारणले पनि फिल्मप्रति दर्शकको उत्सुकता झन बढिरहेको छ। निर्माण टिमका अनुसार यो फिल्मलाई आउँदा दसैँको अवसर पारेर रिलिज गर्ने योजना बनाइएको छ। अब हेर्न बाँकी छ बुबा विराज भट्ट र छोरा समिर भट्टको यो जोडीले बाह्र गाउँ 2 मार्फत नेपाली फिल्म उद्योगमा कस्तो धमाका मचाउनेछन्।